नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज पनि हामीले कक्षा 8 को नेपाली विषयलाई लिएर आजको 21औं दिनको सञ्चालन अध्ययनलाई कक्षालाई सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलम, कपी र किताब लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्नुहुनेछ। हामीले हिजोको कक्षामा ग्रन्थ चित्र भनेको के हो हैन, र यो कस्तो कस्तो रूपरेखा हैन, मान्छेले कसरी ग्रन्थ चित्रको सिर्जना गर्छ र ग्रन्थ चित्रको जन्म कसरी हुन्छ अर्थात् चित्र कसरी जन्मन्छ भन्ने विभिन्न वस्तुहरूमा चर्चा गरिसकेका थियौँ। हामीले कुनै पनि ग्रन्थ अथवा शास्त्रको कथामा आधारित रहेर तयार पारिएको चित्रलाई ग्रन्थ चित्र भनेर भनिन्छ भनेर पढिसकेका थियौँ। र यो मान्छेले यो चित्र मान्छे यो प्रकृतिमा रहेर कलाका विभिन्न सिर्जनाहरूलाई विराट रूपमा विस्तृत रूपमा के गर्छ, वर्णन गरेर विभिन्न कलाहरूको सिर्जना गर्छ, जसले गर्दाखेरि मानिसलाई ऐतिहासिक परम्परादेखि वर्तमान युगसम्म आइपुग्दाखेरि कलाका विभिन्न विधेदहरूको माध्यमबाट संस्कार, संस्कृति लगायतका विभिन्न वस्तुहरूलाई समावेश गरेको हुन्छ भन्ने जस्ता विभिन्न कुराहरूलाई अध्ययन गरेका थियौँ भने आज हामीले पेज नम्बर 23 को दोस्रो अनुच्छेद चित्रकलाको इतिहास निकै पुरानो छ। यो चित्रकलाको इतिहास कहाँबाट जन्म भयो भन्ने हो भने निकै पुरानो छ। ऐतिहासिक समयदेखि परम्परादेखि नै यो चित्रकलाको जन्म भएको थियो र यसैको आधारमा मानिसको जीवन कला, संस्कार, संस्कृति लगायतका विभिन्न विषयवस्तुहरूको जुन सिर्जना हुँदै परिष्कार र परिमार्जन हुँदै वर्तमान युगसम्म आइसकेको छ। यसको सम्बन्ध मानव सभ्यताको इतिहाससँगै जोडिएको छ। जब मानव सभ्यताको मानिसको जन्मदेखि, मानिसको सुरुवातदेखि लिएर अहिले वर्तमानको समयसम्म के छ त, यो चित्रकलाको इतिहास के गरेको छ, सँगसँगै जोडिएर आएको छ। मानव सभ्यताको विकाससँगै धर्म, संस्कृति, सामाजिक मूल्य र मान्यताको विकास भएको। ती मानव सभ्यता मान्छेको विकास कसरी वर्तमानको 21औं शताब्दीमा आइपुग्दाखेरि मान्छे जन्म कसरी भयो, पहिला पहिला यी चित्रकलाहरू अहिले प्रिन्ट हुन्छन्, के के हुन्छन्, के के हुन्छन्, तर ऐतिहासिक समयमा यी सबै चित्रहरू कोर्नको लागि विभिन्न खाइबाहरू तयार गर्ने, विभिन्न मसीहरू नहुने, कलमहरू नहुने लगायतका विभिन्न समस्याहरू हुँदाहुँदै पनि यी चित्रहरूको जन्म भएको मानव सभ्यता सँगसँगै यी विभिन्न वस्तुहरू विभिन्न प्रकारका विषयवस्तुहरूमा तयार पारिन्थे। जस कारणले गर्दा के छ त, मानव विकास त्यही कलाबाट, त्यही चित्रबाट के गरेको छ त, संस्कार, संस्कृति र सामाजिक मूल्य र मान्यता समाजमा हुने गरेका वास्तविक चित्रहरूलाई के गर्ने त, कोर्ने। जस्तै हेर्छौँ नि हामीले, एउटा नदी बगिरहेको छ, खोला बगिरहेको छ, खोलाको छेउमा के गर्छ त, त्यहाँ रुखहरू होइन, ठुला ठुला रुखहरू के गरेका हुन्छन्, छेउछाउमा रोपेका हुन्छन्, घरहरू रहेका हुन्छन्। कहिलेकाहीँ हामीले खोलाले घरहरू बगाइरहेको देख्छौँ। त्यो सबै के हो त, चित्र हो। समाजमा हुने गरेका यथास्थिति कुराहरूलाई के गरिएको हुन्छ त, चित्रले पनि वर्णन गरिएको हुन्छ र त्यसले के गर्छ, सामाजिक मूल्य मान्यताहरूको विकास गराएको हुन्छ। यी कुरालाई आधार बनाउँदै निर्माण गरिएका चित्रहरू परम्परागत चित्रकला अन्तर्गत के गर्छन् त, पर्दछन्। तिनै विषयवस्तुहरू समाजमा हुने गरेका तिनै सामाजिक विषयवस्तुहरूलाई आधार मानेर तयार पारिएका चित्रहरू नै यस अन्तर्गत पर्ने गर्छन्। आधुनिक चित्रकलाको सुरुवात भने निकै पछि मात्र भएको पाइन्छ। आधुनिक अहिले चित्रकलाको विकास वर्तमान समयमा आएर विभिन्न वस्तुहरू सामाजिक विषयवस्तुहरूलाई समावेश गर्नको लागि के गरेका छन् त, विज्ञान र प्रविधिको युग सँगसँगै चित्रकलाको पनि विकास भएको छ। त्यसले के गरेको छ, यो चाहिँ के गरेको छ त, निकै पछि ऐतिहासिक समयदेखि यसको जन्म भएको थियो भने यसको परिष्कार परिमार्जन चाहिँ के गरेको छ त, धेरै विकास, यसले चित्रकलाको विकासले फड्को मारेको चाहिँ धेरै लामो समय चाहिँ भइसकेको छैन। परम्परागत नेपाली चित्रकलामा पौवा चित्र, ग्रन्थ चित्र, मुहार चित्र, दृश्य चित्र आदि पर्दछन् है। पौवा चित्र भनेको के हो त, हेर्नुहोस् त, पौवा चित्र भनेको कागज, कपडा आदिमा देवी देवताको चित्र लेखिएको प्राचीन शैलीको चित्र। पुरानो कागज अथवा पहिला त विकास भइसकेको थिएन, कस्तो चित्रलाई पौवा चित्र भनिन्छ? कागज अथवा कपडामा तयार गरिएको, त्यही पनि देवी देवताको चित्र लेखिएको, भगवानहरूको मूर्ति बनाइएको, बुद्ध हैन लगायतका विभिन्न देवी देवताहरूको चित्र तयार पारिएको, तर कस्तो शैलीको त? पहिलाका हेर्छौँ नि हामीले, फोटोहरू हेर्छौँ, चित्रहरू हेर्छौँ, कस्तो हुन्छन् त? सादा प्रकृतिका, हैन, कुनै पनि परम्परामा आधारित रहेका, त्यसमा चित्रकला विकास जस्ता विभिन्न विषयवस्तुहरूलाई समावेश नभएका त्यस्ता चित्रहरू प्राचीन पुरानो शैलीमा आधारित रहेका तिनै विषयवस्तुहरूलाई वर्तमान समयमा के गरिन्छ? रङ्ग रोगन गरिन्छ, टल्काइन्छ, झल्काइन्छ, यसरी तयार पारिन्छ भने तर पौवा चित्र भनेको पौवाहरूमा कागज अथवा कपडा आदिमा देवी देवताहरूको चित्र लेखिएको चित्रलाई पौवा चित्र भनेर तयार पारिएको चित्रलाई चाहिँ पौवा चित्र भनेर भनिन्छ। त्यस्तै ग्रन्थ चित्र मुहार अनुहार मात्रै तयार ग्रन्थहरूमा आधारित रहेको चित्र ग्रन्थ चित्र, अनुहार मुहार मात्रै तयार पारिएको चित्र मुहार चित्र, दृश्य चित्र कुनै पनि वस्तुलाई देखेर तयार पारिएका चित्रहरू, यस्ता लगायतका आदि चित्रहरू चाहिँ चित्रकलामा पर्ने गर्छन् भने यी विविध चित्रहरूमध्ये ग्रन्थ चित्रको विशेष महत्त्व रहिआएको छ। यो ग्रन्थ चित्रको के छ त भन्दा विशेष रूपमा अन्य चित्रहरूभन्दा ग्रन्थहरूमा शास्त्रहरूमा आधारित रहेका चित्रहरू विशेष चित्र अन्तर्गत मानिन्छन्। तिनै विषयवस्तुहरूलाई आधार बनाएर वर्तमान समयमा चित्रकलाको संस्कार संस्कृतिको समेत विकास भएको हुँदाखेरि यसको चाहिँ अन्य चित्रहरूको तुलनामा अत्यन्तै बढी महत्त्वपूर्ण रहेको छ। ग्रन्थ चित्र ललित कलाको दृश्य भेद अन्तर्गत पर्दछ। ललित कला भनेको के हो त भन्दा मानवको मनको भाव, मानव मनको भावलाई के गर्ने त व्यक्त गर्ने, मान्छेको मनभित्र रहेका ती अन्तर्निहित अन्तर मनमा रहेका कुण्ठाहरूलाई व्यक्त गर्ने चित्र, मानिसको मनभित्र झल्किएका ती कुण्ठाहरू, अन्तरात्मामा रहेका विषयवस्तुहरूलाई समावेश गरिएका ती चित्रहरू, मूर्ति, वस्तु, शिल्प, सङ्गीत आदिको कला नै के हो त ललित कला हो भने त्यसै अन्तर्गत रहेर दृश्य भेद अन्तर्गत चाहिँ के गर्छ त यो ग्रन्थ चित्र पर्दछ। नेपालमा पाइएका प्राचीन ग्रन्थहरू ग्रन्थ चित्र हुन्। नेपालमा पाउने गरेका ती चित्रहरू चाहिँ कस्ता चित्र हुन् त भन्दा ग्रन्थ चित्रहरू हुन्। छापखानाको आविष्कार हुनुभन्दा पहिले मानिसहरूले आवश्यक पर्ने चित्रहरू हातले कोर्ने गर्दथे। जबसम्म छापाखानाको विकास भएको थिएन तबसम्म मान्छेहरूले के गर्थे त तिनै मूर्तिहरूलाई के गर्थे, अब कुनै पनि वस्तुको कुनै व्यक्तिहरूको के गर्थे ती मूर्तिहरूलाई ती हातले कोरेर हैन बनाउने काम गर्थे। त्यस्तै कसरी गर्ने त कुनै पनि विषयवस्तुहरूलाई लिएर हातले केरेर स्केच गर्ने जस्तो गरेर चाहिँ उनीहरूले के गर्थे त चित्रहरू छापखानाको आविष्कार हुनुभन्दा पहिला चाहिँ चित्रहरू मान्छेले के गर्थे हातले कोर्ने, हातले बनाउने जस्ता काम गर्थे। अनि यस्ता चित्रहरू हस्तलिखित ग्रन्थहरूमा लेखिएका विषयवस्तु र भावसँग मिल्ने खालका हुन्थे। ती चित्रहरू कस्ता हुन्थे त हस्तलिखित ग्रन्थहरूमा हातले लेखिएका ग्रन्थ पुस्तकहरूमा आधारित रहेर त्यो पुस्तकमा त्यो ग्रन्थले के भनेको छ, के विषयवस्तुहरूको बारेमा समावेश गरेको छ, त्यसकै आधारमा रहेका हुने गर्दथे। अनि त्यहीबाट ग्रन्थ चित्रको उत्पत्ति भएको हो भन्ने अनुमान गरिएको छ। त्यही हातले लेखिएका ग्रन्थहरूबाट तयार पारेका चित्रहरूको जन्म हुँदै गर्दाखेरि यसको चाहिँ के गरेको त यो चित्रको जन्म भएको हो भन्ने कुराको अनुमान गरिएको छ। यस्ता ग्रन्थ चित्रहरू ज्यादै सूक्ष्म रूपमा कोरिएका हुन्छन्। यी ग्रन्थ चित्रहरू के छन् त सूक्ष्म कता कति पाइन्छ, प्रशस्त मात्रामा अति गहिराइमा गएर भाव व्यक्त गर्ने अति साना विषयवस्तुहरूलाई समेट्ने गरिएको पाइन्छ। यी ग्रन्थ चित्रहरूले के गर्छन् त साना साना विषयवस्तुहरूलाई समावेश गरिएको एकदमै कुनै पनि वस्तुको भावमा गहिराइमा गएर तयार पारिएको हुन्छ। प्राचीन कालदेखि नै ग्रन्थको बाहिरी गातामा चित्र बनाइन्थ्यो। प्राचीन समयमा, ऐतिहासिक समयमा चाहिँ के गरिन्थ्यो भन्दा प्राचीन गाथाहरूमा के गरिन्थ्यो, बाहिरी किताबको ग्रन्थहरूको गाथामा चित्र बनाइन्थ्यो। त्यसै गरी भित्री भागमा पनि चित्र बनाइन्थ्यो। ती ग्रन्थहरूको कथामा आधारित रहेर तयार गरिन्थ्यो, गाथाहरूमा तयार पारिन्थ्यो भने त्यसभित्र पनि पानाहरूमा आवश्यकता अनुसार के गरिन्थ्यो, चित्र कोरिन्थ्यो। यसकारण ग्रन्थ चित्रलाई बाहिरी र भित्री गरी दुई भागमा विभाजन गरिएको पाइन्छ। ग्रन्थ चित्रलाई के गरिन्छ, भित्र पनि ग्रन्थहरूको विषयवस्तुमा आधारित रहेर चित्र बनाइन्थ्यो भने त्यसको गाथामा पनि के गरिन्थ्यो त आधारित रहेर चित्र कोर्ने गरिन्थ्यो। त्यस कारणले गर्दा भित्री र बाहिरी गरी ग्रन्थ चित्रलाई दुई भागमा विभाजन गरिएको पाइन्छ।
पुस्तकको पाना र भित्री भागको सुरक्षाका लागि गाता बनाउने चलन पनि रहेको छ। ऐतिहासिक समयदेखि त्यो किताबलाई सुरक्षित गर्न, लेखिएको ग्रन्थलाई सुरक्षित राख्नको लागि के गरिन्थ्यो त? त्यसमा गाता बनाउने काम पनि, सुरक्षाको लागि गाता बनाउने चलन छ। प्राचीन समयमा ग्रन्थका गाता बनाउन प्राय काठका चिल्ला फल्याकहरू प्रयोग गरिन्थ्यो। अहिले जस्तो विभिन्न वस्तुहरूबाट ती गाताहरू कहाँ बनाइन्थ्यो र? त्यति बेला विभिन्न प्रविधिको विकास भइसकेको थिएन, जस कारणले गर्दा ती ग्रन्थहरूलाई लेखिएका किताबहरूलाई सुरक्षित राख्नको लागि के गरिन्थ्यो त? ती काठका फल्याकहरू के गरिन्थ्यो? तयार पारिन्थ्यो। त्यसबाट चाहिँ त्यसलाई सुरक्षित राख्नको लागि यस्तो फल्याकहरू प्रयोग गरिन्थे। यस्ता गाताका दुवैतिर त्यस ग्रन्थमा आधारित भएर चित्रहरू बनाइन्थ्यो। त्यही गाताका दुवैतिर चाहिँ के गरिन्थ्यो? ग्रन्थभित्र के विषयवस्तुहरूको बारेमा समावेश गरिएको छ त्यसैको बारेमा चित्रहरू चाहिँ कोरिन्थ्यो, बनाइन्थ्यो। ती चित्रहरूलाई गाता चित्र भनिन्छ। तिनै ग्रन्थहरूमा आधारित रहेका चित्रहरूलाई चाहिँ के भनिन्छ त? गाता चित्र। गातामा बनाइएको चित्रलाई गाता चित्र भनिन्छ। जस्तै सामान्य उदाहरणको लागि हामीले हेर्ने हो भने यो कक्षा 8 को नेपाली किताबमा हेर्ने हो भने हेर्नुहोस् त, यो किताब हो, यसभित्र विद्यार्थीहरूले पढ्नुपर्छ भनेर के गरेको छ? भाइ बहिनीहरू बसेर पढ्न थालेका छन्। शक्ति, कुत्त, धुलो यस्ता शब्दहरू दिएको छन्। त्यस्तै त्यो पुरानो ग्रन्थहरूमा आधारित रहेको चित्र त्यो फल्याकमा काठबाट तयार पारिएको फल्याकहरूमा समेत त्यसभित्र आधारित रहेर के गरिन्थ्यो त? चित्रहरू कोरिने गरिन्थ्यो। पुस्तकभित्र वर्णन गरिएका विषयवस्तुलाई सरल तरिकाले बुझाउन विषय वा प्रसङ्ग अनुसार रेखाचित्र वा रङ्गीन चित्र पानाको छेउमा पनि बनाइन्थ्यो। त्यो कुनै पनि विषयवस्तुहरूलाई बुझाउन प्रसङ्ग अनुसार बुझाउनको लागि समेत के गरिन्थ्यो त? चित्रहरू बनाइएको हुन्थ्यो। जस्तै उदाहरणको लागि हामीले हेर्ने हो भने भर्खरै हामीले यहाँ ग्रन्थ चित्र पढेका छौँ होइन, ग्रन्थ चित्र कस्तो थियो त भनेर हेर्दाखेरि यहाँ विषय हामीले पढिसकेका छौँ भने यहाँ हेर्नुहोस् त, अहिलेका जस्ता रङ्गीन होइन, हेर्दाखेरि आकर्षक खालको चित्र जस्तो देखिन्छ त यो पुस्तकको चित्र? पक्कै पनि देखिन्न। त्यस कारणले गर्दाखेरि यी ऐतिहासिक समयमा ती ग्रन्थ चित्रहरूका पानाहरूमा प्रसङ्ग अनुसार रेखाङ्कन गरिन्थ्यो। चित्रहरू रङ्गीन पानाको छेउमा पनि बनाइने गरिन्थ्यो। आवश्यकता अनुसार पानाको तल वा माथि पनि चित्र कोर्ने गरिन्थ्यो। आवश्यकता अनुसार कुनै पनि त्यो ग्रन्थको पानाको तल अथवा माथि चित्र पनि तयार पारिन्थ्यो। यसरी विषयवस्तुको वर्णनलाई स्पष्ट पार्ने गरी बनाइएका चित्रलाई अहिले वर्णनात्मक रेखाचित्र पनि भनिन्छ। अहिले आएर कुनै पनि विषयवस्तुको बारेमा तयार पारिएका चित्रहरूलाई के भनिन्छ? वर्णनात्मक चित्र पनि भनिन्छ। प्राचीन कालमा कागजको आविष्कार नभएको हुनाले ताडपत्र अथवा भोजपत्रमा ग्रन्थ चित्र कोर्ने परम्परा थियो। ताडपत्र र भोजपत्र भनेको ताड जातको रुख, एक प्रकारको ताड जातको रुखको पत्तामा के गरिन्थ्यो त भन्दा त्यो पात है, ताडपत्र भनेको के हो त भन्दा ताड जातको रुखको पात है, जातको रुखको पात। यस्ता पातहरूमा कुनै पनि बिरुवाको पातहरूमा के गरिन्थ्यो त ताड जातको रुखको पातमा अथवा भोजपत्रमा ग्रन्थ चित्र कोर्ने परम्परा थियो पहिलेदेखि। ताडपत्र ताड रुखका लामा लामा पात सुकाएर त्यसमा लेख्न हुने गरी तयार पारिन्छ। त्यो ताडजातको लामा लामा पातहरूलाई के गरिन्छ त अलि ठुला ठुला पात हुने गर्छन् त्यसको, त्यो पातहरूलाई के गर्ने त सुकाउने हैन, सुकाइसकेपछि त्यसबाट के गर्ने त चित्र कोर्न योग्य बनाउने काम चाहिँ गरिन्थ्यो। अनि ताडका पातहरू 3 इन्च जति चौडाइ र 20 इन्च जति लम्बाइका हुने गर्दछन्। त्यस्तै भोजपत्र एक प्रकारको लेकाली जातको रुखको बोक्रा हो। भोजपत्र भनेको के हो त भन्दा लेकाली क्षेत्रमा पाइने हैन, अनि त्यो रुखको बोक्रालाई फेरि चित्र कोर्न योग्य बनाउने खालको हुन्छ। भोजपत्र एक प्रकारको लेकाली जातको रुखको, लेखतिर पाइने लेकाली जातको के हो त रुखको बोक्रा हो। यस्ता बोक्रालाई लामो किताबका पाना जस्तो रूपमा निकालेर त्यो बोक्रालाई के गर्ने त रुखको बोक्रालाई ताछेर निकालेर के गर्ने त्यो किताबको पाना जस्तै गरेर त्यसको भागलाई ताछेर निकाल्ने, निकालेर सुकाए तिनमा चित्र कोरिन्छ। एउटा रुखको पातमा हैन, तार जातको रुखको पातमा गरिन्छ भने अर्को चाहिँ केमा गरिँदो रहेछ त रुखको बोक्रामा तयार पारिन्छ है। अनि भोजपत्र, ताडपत्र र भोजपत्र।
यो चाहिँ के रहेछ त? रुखको बोक्रा, लेकाली जातको रुखको बोक्रा, त्यसमा कोरिन्छ। यसरी भोजपत्र, ताडपत्र तथा कागजमा लेखिएका यस्ता प्राचीन ग्रन्थलाई हस्तलिखित ग्रन्थ भनिन्छ। हस्तलिखित, हातले लेखिएका ग्रन्थहरूलाई हस्तलिखित ग्रन्थ भनिन्छ। यिनै ग्रन्थहरूमा प्रयोग भएका चित्रलाई नै के भनिन्छ त? ग्रन्थ चित्र भनेर भनिन्छ। हातले तयार पारिएका विभिन्न रुखका बोक्राहरूमा, पातहरूमा यिनलाई एउटा रुखको बोक्राको पात ल्याउँदा बित्तिकै चित्र कोर्न योग्य हुँदैन है भाइ बहिनीहरू। तर यसलाई के गर्ने त? ल्याएर ओसिलो ठाउँमा सुकाउने, त्यसलाई चाहिँ चिल्लो बनाउने, होइन? यस्तै विभिन्न प्रक्रियाहरूको माध्यमबाट मात्रै चित्र कोर्न योग्य हुन्छ। त्यति बेला कलम मसीहरू पनि थिएनन्, सिधै ल्याएर अहिले जस्तै हामीले डट पेन, मार्कर, पेन्सिल, रङहरू लगाएर घोर्न योग्य पनि थिएन। जस कारणले गर्दा ती विविध समस्याहरूलाई समाधान गर्ने अहिले वर्तमान समय आइसकेको छ भने त्यति बेला हातले कोरिन्थ्यो। विभिन्न बाँसका छिस्काहरू, मसीहरू लगायतका विभिन्न वस्तुहरू प्रयोग गरिन्थ्यो। यसरी चाहिँ ग्रन्थ चित्र चाहिँ तयार गरिन्थ्यो, होइन? यिनै चित्रहरूलाई ग्रन्थ चित्र भनिन्छ। भोजपत्र, ताडपत्र तथा कागजमा लेखिएका प्राचीन ग्रन्थलाई हस्तलिखित ग्रन्थ भनिन्थ्यो भने तिनै ग्रन्थहरूमा प्रयोग भएका चित्रलाई नै के भनिन्छ? ग्रन्थ चित्र भनेर भनिन्छ है। आजलाई भने हामीले यही हाम्रो कक्षा समापन गर्दछौँ र भोलि हामीले फेरि अन्य कसरी के के गरिन्छ भन्ने जस्ता विषयहरूलाई अध्ययन गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरूले आजको गृह कार्यमा ग्रन्थ चित्र भनेको के हो भन्ने प्रश्न, ग्रन्थ चित्र भनेको के हो भन्ने प्रश्नको उत्तर लेखेर आउनुहोला। आजलाई भने यति, धन्यवाद।